सो गाइस, तपाईँहरूलाई रेवा बुन्न आउँछ आउँदैन होइन, आउँदैन भने चाहिँ बुन्ने सिम्पल सजिलो तरिका सिकाइदिन्छु ल। लुगा भन भनेको लुगा लुगा चलाएको चलाएको एकदम चकचके फट्टा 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 हो गया है ये दोनों। चकचक त यति गर्दैन आजकल त। Hey guys, good morning and welcome back my new vlog and new village. A village त ओल्ड नै होइन। र आज चाहिँ म आएको छु गाउँ। सो म चाहिँ एक्कासी गाउँ आउनु परेर होइन, हिजै गाउँ आएको छु। र गाउँमा अब तपाईँहरूलाई आजदेखि जति पनि आउने भ्लगहरू छ त्यो सबै चाहिँ गाउँकै हुनेछ भन्न चाहन्छु। डेली भ्लगहरू जति पनि मैले हाल्ने डेली भ्लगहरू छ त्यो चाहिँ आजदेखि गाउँकै हुन्छ है त। र म चाहिँ केही समयको लागि पढाइलाई एकछिन रोकेर गाउँ आएको छु। गाउँमा यसो कामहरू गर्नको लागि होइन, अनि थोरै होइन सानोतिनो प्रब्लमले गर्दाखेरि गाउँ आएको छु। अनि अब गाउँ आएर एक दुई महिना बसेर पढाइमा फर्किन्छु होला, तर कहिले हुन्छ त्यो चाहिँ थाहा छैन होइन, तर फर्किन्छु होला। तपाईँहरूले आजदेखि जति पनि हेर्नुहुने भ्लगहरू छ त्यो सबै चाहिँ भिलेजकै भ्लग हुनेछ है त। यो 30 दिनभित्रमा जति पनि भ्लगहरू आउँछ अब सबै गाउँको आउँछ होइन। सो 30 दिनसम्म चाहिँ म जसरी पनि भिडियो हाल्छु भनेर च्यालेन्ज गरेको छु तपाईँहरूलाई। सो 30 दिनसम्म चाहिँ म जहाँ देशको जुनसुकै कुनामा पुगोस्, जस्तोसुकै ठाउँमा पुगोस्, तपाईँहरूको लागि भए पनि भिडियो चाहिँ बनाएर हाल्छु भनेर होइन, मैले चाहिँ अठोट प्रेरणा लिएको छु होइन, त्यही भएर हाल्छु भने चाहिँ हाल्छु। ट्याँ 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 कमान बेबी डान्स। ओ लडिदिएको हाम्रो भतिज हुनुहुन्छ यहाँ होइन, सिगाने भतिज, जाडो हुँदैन है केटाकेटीलाई, उठ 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 लड्दैछ। सिगान चाहिँ कहाँबाट अहिले यति साह्रो सिगान चाहिँ ए सिगाने यहाँ यहाँ छिटी यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ छिटी हो, छिटी छिटी बुझेको यो छिटी बुझेको चलाउने हो। हेर्छ भयो नि त, यतिको भए चाहिँ राम्रो भयो। बिहानैको मिरमिरे भयो होइन, अनि काम झुल्किँदैछ पारी चाहिँ। मिरमिरे त के भन्नु होइन, उजेलै भइसक्यो नि पुरै होइन। अनि घाम यताबाट माथि डाँडाबाट लाग्दै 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 आउँछ, त्यो पारीको डाँडाले छेकेर साथीहरूको डाँडाले छेक्छ क्या, घाम लाग्दै लाग्दै आउँछ। अनि जाडो चाहिँ एकदमै बढेको छ गाउँमा चाहिँ, गाउँघरमा चाहिँ जाडो एकदमै छ रहेछ होइन। अब हाम्रो त लेक हो, चिसो हुने ठाउँ त्यसै पनि होइन। सो अनि जाडो एकदम बढेको रहेछ। बिहान बेलुका त पानी छुनै सकिँदैन भनेको यहाँको त, बाफ्रे के साह्रो चिसो है। खियामा आउनु ल, जाउ त बालेन दादा के गर्दैछ हेरेर आऊ, जाऊ न हौ, जाऊ न प्लिज, दादा हेरेर आऊ न जाऊ। नजानु है यहाँ परेङलो घोच्छ, यस्तो परेङको काँडा काँडा छ। सानो मान्छे घरको सबभन्दा सानो मान्छे यहाँ हुनुहुन्छ बालेन्द्र शाह, एकदम भाइरल मान्छे। तिमी बालेन्द्र शाह हो कि बालेन्द्र सुनवार हो? तिमी भन न पहिला, तिम्रो नाम के अरे? कोइस अरे? भाइको नाम कोइस, बालेन्द्र शाह। बहिनीको नाम के? उपासना। आम्मो थाहा रहेछ त अनि। उपासना डराएर भाग्दैछ। सो गाइस, अहिले चाहिँ मैले बिहानको खाजा खाएर होइन, सो यहाँ परेङ ल्याउनु भएको रहेछ मम्मीहरूले झिकेर होइन, आजको फर्स्ट डेमा परेङहरू झिकेर यो गित्रा, यस्तो खालको गित्रा भन्छ क्या यसलाई, यस्तो खालको बुनेर होइन, हाल्न बुनेर यसरी बार्नुपर्छ होइन। यहाँ अब सागसब्जी रोप्ने बेला हो नि त, यसरी बार्नुपर्छ। बार्नको लागि बुनिदिनु पर्ने, अनि चित्रा पनि बुनिदिनु पर्छ, उमाथिको जस्तो चित्रा हुन्छ होइन, ऊ यहाँ सेतो देखिरहेको छ नि त्यस्तै चित्रा पनि बुनिदिनु पर्नेछ। अब चाहिँ होइन आज चाहिँ अनि फर्स्ट डे चाहिँ मेरो आजको काम चाहिँ बिहानदेखि दिनभरिसम्म यही हो। ल बहिनी लड्यो नि, ल कहाँ फेरि ढुङ्गामै ठोक्केछ त, उठ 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 ल्याउनु नि। हो भाइ बहिनीहरूलाई हेर्नु पर्दैन, थुतु गर यता उता उता यहाँ चुप त सबै फोहोर भएछ नि। है फेरि यता नआऊ है, काटिन्छ नि, काटिन्छ नि यता नआऊ। यहाँबाट देख सकते होइन, दुईजना भाइ भतिजाहरू छ। तिम्रो नाम के हो लु भन त, तिम्रो नाम के हो? म सोध्छु है, एक एक नाम सोध्छु है दुईजनालाई ल, एक एकजना गरेर। पहिला तिम्रो नाम भन, what is your name? खोइ my name is भन। यहाँ मोबाइल हेर्न आउँदैछ मान्छेहरू। What is your name? My name is Balen Shah भन्नु पर्दैन। अनि यता हुनुहुन्छ कोइच शाह, बालेन शाह। परेङलाई फुटाएर होइन अब रेबा बुन्नको लागि रेडी गर्दैछु। तर मलाई यो दुईजनाले कामै गर्नु दिइरहेको छैन आज होइन। चलाएको चलाएको एकदम चकचके फट्टा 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 हो गया है ये दोनों। चकचक त यति गर्दैन आजकल त, पहिला त अलिक लाटा लाटा थियो, अहिले त चकचक गरेर गरेर बहिनी पनि दाजुभाइ तिनजना भएर एकछिन चकचक नगरी बस्दो रहेछ। गाइज अहिले चाहिँ म रेबा बुन्दैछु होइन।
रेबा बुन्दै गर्दा हेर्नु न यो के खालको किरा आएको, यो परेङबाट निस्केर आएको हो क्या। मैले रेबा बुनेर बसेको कि यहाँ जिउभरि चढेर हेर्नु न कस्तो खालको किरा आएको। सो अनि अहिले रेबा बुन्दैछु म चाहिँ, यति बुनिसकेँ होइन। सो गाइस तपाईँहरूलाई रेबा बुन्न आउँछ आउँदैन होइन, आउँदैन भने चाहिँ म थोरै तपाईँहरूलाई बुन्ने सिम्पल सजिलो तरिका सिकाइदिन्छु ल। भए तपाईँहरूलाई कुनै जिन्दगीको कुनै मोडमा होइन पछि गएर काम लाग्न पनि सक्छ यस्तो कुराहरू सिकिराख्दाखेरि होइन। अनि अहिले म चाहिँ आधीबाट मात्रै सिकाएँ होइन, सुरुवातबाट पनि तपाईँहरूले अब पछि भन्नुभयो भने चाहिँ त्यो पनि सिकाउँला। आज चाहिँ मैले तपाईँहरूलाई आधीबाट मात्रै सिकाउँदैछु होइन। यस्तो भाग भयो होइन, यसरी छ, सजिलो हुन्छ बुन्नु चाहिँ, एकदम सजिलो छ होइन। यो भाग भयो। अनि एउटा एक रेबा बुन्दाखेरि जहिले पनि एउटा सुतेको हुन्छ, एउटा उठेको हुन्छ, एउटा सुतेको एउटा उठेको, सबैमा सुरुदेखि अन्त्यसम्म एउटा सुतेको एउटा उठेको हुन्छ होइन। अनि के हुन्छ भने तपाईँले अब जस्तै यो सुरुमा एउटा लामो एउटा छोटो हुनुपर्छ। यहाँनिर तपाईँले सुरुमा यो छोटो राख्नुभएको छ अनि सेकेन्ड लामो राख्नुभएको छ भने अन्तिममा चाहिँ तपाईँले यो जुन माथि टुप्पीमा पुग्दाखेरि चाहिँ अन्तिमको चाहिँ यो छोटो हुनु हुँदैन, लामै हुनुपर्छ। अन्तिमको भाग पनि माथि टुप्पीको चाहिँ लामै हुनुपर्छ होइन। यानि कि यो रेबा बुन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई जहिले पनि जोडी सङ्ख्यामा बुन्नु पऱ्यो होइन। रेबाको जुन यो छ नि यो तेर्सो, यसले त फरक पर्दैन, यो बुनौटोले त फरक पर्दैन, तर जुन यो उकालोको यो तेर्सो छ नि, जुन मेन चित्र बुन्नुहोस् या रेबा बुन्नुहोस्, जे बुन्दा पनि जोडसँगै हुनुपर्छ। 1 जोड, 2 जोड, 3 जोड, 4 जोड, 5 जोड, 6 जोड, 7 जोड, 8 जोड, 9 जोड। मैले 9 जोडी हालेको छु, जोडी सङ्ख्यामा हुनुपर्छ होइन। रेबा बुन्दा चाहिँ जहिले पनि जोडी सङ्ख्यामा हुनुपर्छ। ट्राई गर्दैछु ल तपाईँहरूलाई देखाउन। यसरी बङ्गाएर यसरी बटारेर हालिदिने। जुन छेउको भाग छ यसलाई चाहिँ 2-3 फन्का घुमाएर पनि हाल्न सकिन्छ, यत्तिकै घुमाएर पनि हाल्न सकिन्छ होइन। तर ख्याल राख्नुपर्छ तपाईँहरूले रेबा बुन्दै गर्दाखेरि चाहिँ जुन यो तेर्सो लाउने चाहिँ यस्तो घोप्टेको हुनुपर्छ, अनि यो जुन बुनौटोको भाग चाहिँ जहिले पनि यस्तो ठाडो आकाशतिर उठेको हुनुपर्छ होइन। अनि यसरी गर्ने, अनि जुन यो सुतेको भागलाई चाहिँ उठाइदिने, यो सुतेकोलाई उठाउने, माथिकोलाई तल राखिदिने, तलकोलाई माथि राखिदिने, अनि यसो गर्दै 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 रेबा बुनिदिने। अनि कम्प्लिट गरेपछि कम्प्लिट गर्दा चाहिँ होइन, कम्प्लिट गर्नु पनि सजिलो छ। लग्यो टुप्पीमा पुऱ्यायो अनि खुइक खुइक घुमाइदियो होइन, सबैतिर घुमायो। जुन यो लामो भागलाई चाहिँ भाँचेर होइन, यो यसको साइजमै लामो भागलाई चाहिँ भाँचेर यसरी भाँचेर खालिदिनुपर्छ होइन। यसरी भाँचेर सबै खानिदिनुपर्छ। अनि खाँदिसकेपछि ठ्याक्कै फेरि खाँदाखेरि जहिले पनि याद राख्नुपर्छ यो छोटो भागदेखि होइन लामो भागलाई चाहिँ जहिले पनि यस्तो विपरीत साइड छोटो भएको साइड चाहिँ भाँचेर हाल्नुपर्छ होइन। हालेपछि अनि फन्का घुमाएर त्यत्तिकै बाँधेपछि चित्रा त्यत्तिकै बाँधिसकेपछि रेबा तयार हुन्छ। लगायत मैले चाहिँ एउटा गित्रा बुनिसकेँ अनि यो आधी बुनेँ होइन। सो अनि आज बिहान चाहिँ मेरो बिहानभरिको कामको उपलब्धि चाहिँ यति नै हो होइन। अब अल्छी गरेर धेरै थोरै बुने चाहिँ नभन्नु होला होइन। अब आफै काट्दै आफै चोया बुन्दै गर्नुपर्ने, त्यही भएर अलिकति भएको होइन, यो यस्तो भएको हो होइन, मतलब त्यही भएर अलिकति टाइम लागेको हो। सो अब चाहिँ खाना खाने टाइम भएन बिहानको, अनि अब चाहिँ म बिहानको खाना खान्छु, त्यसपछि फेरि फर्केर आएर यही काम गर्नुपर्छ मैले चाहिँ होइन। दिउँसो कति काम हुन्छ त्यही गर्नुपर्नेछ। नसकिँदासम्म त 2-3 दिन केही काम यही यस्तै खालको कामहरू गर्नुपर्छ, मतलब रेगा बुन्ने बार्ने काम गर्नुपर्छ होला होइन। अनि अब कति बाँकी छ त्यो बाँकी रहेको काम पनि गर्नुपर्छ, चित्र पनि बुन्नुपर्छ, रेबा पनि बुन्नुपर्छ। सो सबैभन्दा पहिला चाहिँ म खाना खान जान्छु। यहाँ पर देख्न सक्नुहुन्छ होइन, सुतेर उठेर आएको मान्छेहरू खाजा खाँदैछन्। यहाँ अर्को पनि आएको छ। निन्द्रा पुग्यो थापाले? निन्द्रा पुग्यो? के खाएको खाजा? के हो यो? चिउरा हो? ए खोइ मलाई चाहिँ नि पिरो भयो, पिरो रहेछ। उठ्न बित्तिकै केटाहरूलाई खाजा चाहियो। कस्तो छ भाइ खाजा? कस्तो छ? मिठो? मिठो रहेछ होला। ओ पोको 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 पोक्यो, सबै पोक्यो। त्यसो नगर्नु, पोखिन्छ। सुहान भाइ आइसकेको छ। आज चाहिँ मसँग एकदम ठुलो ग्याङ आइसकेको छ। मलाई काम सघाउनु होइन, मलाई हल्ला गरेर डिस्टर्ब गर्न सघाउनुको लागि ग्याङहरू हेर्दै सक्नुहुन्छ। चारैतिरबाट गाउँघरको सबै ग्याङहरू आएको छ होइन। अब मसँग फाइट खेल्नुमा आउने मान्छेहरूसँग चाहिँ तिमीहरूलाई खटाएर हान्नु लाउँछु ल। ल ल भान्जा, आया आया आया, हेर न म फाइट खेल्न आउनेलाई पो भनेको त। लुगा भन सुगम, तिमी पनि लुगा भन त। लुगा लुङ्गा भन्दैछ एउटा। लुगा कि लुङ्गा? लुगा है, लुगा भन। के हो अरे? लुगा हानेको खोइ, त्यही हो लुगा। एक अयो बोल्नु नजाने नि गाह्रो छ है मान्छेहरूलाई। लुगा भन भनेको।
लुगा लुगा अहिले लुगा भन, लुगा भन भनेको।
गोला गोला।
सो गाइज आज चाहिँ मैले यति रेवा बुनेँ होइन, यहाँ जति देख्दै हुनुहुन्छ त्यो सबै रेवा मैले बुनेँ होइन। अनि यहाँ अब एउटा रेवा बुन्नु छ त्यहाँ माथिको लागि होइन, अनि यो भोलि बिहान बुन्छु। अनि आजको रेवा बुन्ने कार्यक्रम चाहिँ सकिन्छ होइन, बिहानदेखि लिएर बेलुकासम्म चाहिँ मेरो चाहिँ रेवा बुन्ने काम नै रह्यो आजको चाहिँ होइन, दिनभरि। अनि यहाँ हात दुखेर बिजोग भयो, हातहरू दुखिरहेछ, त्यो परेङहरू काट्दाखेरि क्या दुख्छ नि त होइन, अनि त्यही भएर छ। अनि आजको काम यो काम चाहिँ यहीँ इन हुन्छ होइन। अनि भोलि अब फेरि भोलि बिहान के गर्छु भने यही परेङलाई एउटा गित्रा बुन्नु छ, अनि बुनेर चाहिँ फेरि यस्तै लगेर होइन घोचाहरू गाडेर बारबेर गर्नुपर्ने छ होइन। भोलि त्यहाँ के हुन्छ थाहा छैन, त्यो अब भोलिको भ्लगमा हेर्नु होला होइन। सो आज चाहिँ म गाउँ आएर बनाएको पहिलो भ्लग होइन, गाउँमा बनाएको पहिलो भ्लग। सो काफी दिनपछि होइन गाउँमा आएको होइन, अनि लगभग 2-3 महिना 4 महिनाको अन्तरालमा गाउँ आएको होइन। सो अनि अब चाहिँ म आए पनि अब चाहिँ मेरो के छ भने 3-4 महिना चाहिँ गाउँमै बस्ने, अथवा 3-4 महिना त होइन, त्यही 1-2-3 महिना कस्तो हुन्छ होइन, अब सिचुएसन अनुसार हुन्छ हेरेर गाउँमा बस्छु होइन। त्यतिन्जेलसम्म तपाईँहरूलाई भ्लग हाल्छु। सो तपाईँहरूलाई जति पनि सपोर्ट गर्दै हुनुहुन्छ मलाई, सो विशेष thank you so much. अझै यति योभन्दा अझ धेरै धेरै होइन सपोर्ट गरिदिनु होला। अब 10 जना 20 जना 30 जनाले भए पनि सपोर्ट गरिदिनुहुन्छ, अझै पनि यस्तै धेरै सपोर्ट गर्दै जानु होला आगामी दिनमा होइन। सो जति पनि तपाईँहरूले मेरो भिडियोमा हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईँहरूलाई आफ्नो मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट गर्नुहुन्छ, सो तपाईँहरूलाई विशेष thank you so much. अझै पनि यस्तै धेरै माया देखाउँदै गर्नुहोला र तपाईँहरूलाई भोलिदेखि गाउँको पुरा भिडियो देखाउँछु, सो भ्लग बनाएर देखाउँछु। सो 30 दिनसम्मको च्यालेन्ज छ, जसरी पनि ल्याउँछु भनेको छु। सो तपाईँहरूले पनि मेरो युट्युब च्यानललाई भ्लग आउँदै गर्दासम्मको लागि चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। र आजको भ्लग पनि यति नै भन्न चाहन्छु। अब खाना खान जाने होइन, रात परिसकेको छ, अनि भ्लग एडिट गर्नुपर्ने छ, अनि पढ्नु हल्का सेल्फ स्टडी गर्नुपर्ने छ क्या। अब गाउँमा आएपछि पढ्न त त्यसै खासै पाउँदैन होइन, पढ्न त खासै पाइँदैन, टाइम हुँदैन, तैपनि अब हल्का थोरै थोरै 1 घन्टा 2 घन्टा डेली होइन पढेर अब त्यो पढिसकेकै कुरालाई त बिर्सिनु भएन नि त होइन। सो हल्का रिभिजन गर्ने, अब अरू अरू पढ्नु नभए पनि। सो यति भन्दै तपाईँहरूमा फेरि भोलि भेट्छु अर्को भ्लग लिएर। सो भोलिसम्मको लागि बाई। सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त।